गाइज, यस्तो मजाको ठाउँमा छु म, कस्तो ठाउँमा अड्डेछु म देखाउँछु। अनि तिन तिनजना एउटा बाइकमा ओभरलोड भएर अझ जर्सी लाएर तिन तिनटैले फेरि भाइको, मैले एउटा, ऊ तिन दुइटाले एउटा, देख्नुभयो नि सबै जर्सीमा छ। म ठाउँ देखाऊँ अब। यो बाँसको पुलमा होइन, यो चप्पल देख्नुभयो होला, यो चप्पल चाहिँ मैले गिफ्ट पाएको कान्छीको साइडबाट। अनि हेर्नु न भ्यू। यो मान्छेले मलाई स्विमिङ गर्ने भनेर लिएर आयो, लास्टमा नहिरे के। ऊ त्यहाँ ड्याम जस्तो पनि छ, मतलब त्यो झरना गएको जस्तो ठाउँ चाहिँ बबाल छ त्यो। योभन्दा अगाडि बाँसको हो, सुक्या हो, कहिले बनाएको थाहा छैन होइन, तर हेर्नु न कति गहिरो होला। हरियो हो पानी नै, तर यस्तो हेर्दाखेरि त आमा उए के गर्छौ तिमीहरू? नहल्लाउ न गाइज। देख्नु भयो नि, हल्लिन्छ कि लपक लपक। म त्यहाँसम्म पुग्न त सक्दैन मलाई। त्यो त छैन। दुई स्टेप जाने। वा कान्छी, नतर्साउ न तिमीले मलाई, म यहाँबाट खसेँ भने। ऊ त्यहाँ जान पाए हुने कि, ऊ त्यहाँ जाम न बरु। वे जाम जाम बरु, त्यहीबाट जाम जाम गाइज जाम। भो धेरै रिक्स नलिनु। स्विमिङ यहाँ कसैलाई पनि आउन्न फेरि। हजुर त हुन त वेटै छैन। धानियाल्ला गयो त हाम्रो बाजे त। जाम हिँडो जाम। के भयो? जाने हो?
त्यो पानी त नजाने, त्यो हरियो हरियो हरियोमा नबनाउने भिडियो।
जाम न त। बा त गए।
त्यस्तो त्यो सम्झी त। म गएँ तिमीहरू आउँछौ?
पहिला त गएको।
म जान्छु नि, तिमीहरू आऊ। फेरि भयो फर्केर।
म त आउँछु। म त बोलेको पक्का छु। म त बोलेको पक्का छु। कान्छी, तिमी बिचमा हिँड्न पर्छ नि फेरि।
सबै एकचोटि गयो भने त भ्यात्ला। सबै एकचोटि छैन, पार्क जान्दा कि।
पालै पालो जाम्ला नि त, ल जाऊ। गाइज, जाँदै थियौँ। सेक्युरिटी
पाइला टेकेको थिएन।
पाइला त टेकेको थियो, पाइला टेकेको थियो, तर उहाँबाट ओइ त्यहाँबाट हटा हटा भन्छन्, सेक्युरिटी गार्ड रहेछन्। के गर्नु? उतापट्टि जाने बाटो रहेछ त। ऊ त्यो त्यहाँ पनि लगा बारी, मतलब बार। गाइज, यहाँ छ हाम्रो बाइक।
बुझ्नुभयो नि, भोलि चाहिँ भाइको त्यो टाँका निकाल्ने अनि रिफर, अनि हाम्रो चाहिँ के भन्छ अरे इन्सुरेन्स थियो नि त, अनि त्यसो रिफर लिनुपर्छ होला भनेको। अनि हामी फेरि अलिकति रिस्की प्राइभेट हस्पिटलमा गएर छौँ, त्यहाँ फेरि रिफर नचल्दो रहेछ, इमर्जेन्सी मात्रै रिफर चल्दो रहेछ।
आज
इन्सुरेन्स आज बल्ल थाहा भयो कि इमर्जेन्सी इन्सुरेन्स चल्दो रहेछ, नर्मल रिफरवाला इन्सुरेन्स चाहिँ नचल्दो रहेछ त्यहाँ चाहिँ। त्यो अब आजै अहिले थाहा भयो मलाई।
रातो राति इमर्जेन्सीमा नलगे अर्को दिन नर्मली लगेको भए त सोहा।
अँ, त्यो चाहिँ त्यस्तो हुँदो रहेछ। हामी राति इमर्जेन्सी भाइलाई लिएर गएको भयो। अनि त्यसपछि अनि हल्का अब मेरो पनि यसो चेकअप गरिदिउँ न त भनेको, औषधि नै नभेटायो फेरि। अब खाजाहरू खायो, अब चाहिँ लाग्नुपर्छ।
अहिले चाहिँ हामी चाहिँ के अरे, कहाँ जान लागेको रे?
नर्सरी।
नर्सरी जान लागेको। फुलहरू अनि यसो फलफुलको बुटोहरू लिन जान लागेको। यहाँ चाहिँ हुनुहुन्छ राइडर रूपिका ओली, त्यहाँ चाहिँ विनिता अधिकारी राइडर छिन्, स्कुटर चलाइरहेकी छिन्।
मलाई सन्चो भइसकेछ, म बाइकमा हिँड्न अलिकति।
अँ, मलाई मेरो चाहिँ भोलि टाका फुकाल्ने दिन, सन्चो भइसक्यो मलाई।
भोलि टाका फुकाल्ने दिन।
I'm totally fit and fine now. यिनीहरूले मलाई स्टिल मासु खान दिएनन्, डक्टरले मासु खान हुन्छ भन्दा नि।
2-4 मिनट हुन लागिसक्यो, मान्छेको अत्तो पत्तो छैन। नर्सरी अगाडि छ, हामी जान पनि सकेका छैनौँ। कस्तो राम्रो देखिएको। यस्तै हो भ्लग चाहिँ अलिकति ठुलान टुपाको हुन्छ, तर मिक्स माक्स पारेर राम्रो हुन्छ। आज मेरो प्याडलले पनि बनाएको छैन, साइड लुस दिएको रे, कपाल तोपा जस्तो बनाएर नकोर्या पनि कति वर्षौँ वर्ष भयो, अस्ति नुहाइदिएको। हे भगवान्, सँगसँगै थियौँ, अत्तो पत्तो छैन त यहाँ त। ओइ नभन न त्यस्तो छ।
एउटा साथीलाई कुरेको।
हामी पेट्रोल पम्पमा गएको, उता लोडेर स्क्र्याच पुरै स्क्र्याच बनाएर आएको थियो कि।
फाइनल्ली आउनुभयो साइड लाइट बाल्दै। गाइज, अब सरर फुल हेर्नुहोस् न नर्सरीमा आएपछि। पहिला एक वर्ष अगाडि पनि आएको थियौँ हामी, कान्छी प्रेग्नेन्ट हुँदा।
एक वर्ष अगाडि 5-6 महिना अगाडि।
हो, त्यही हो, बुझ्नु न, कस्तो राम्रो देखियो।
त्यति धेरै फुल त नरहेको जस्तो फुल चाहिँ।
अँध्यारो भइसक्यो कि, तर मेनली चाहिँ अलिकति फलफुलको खोज्ने भनेको।
बाबाको आँखा गएन अरे फुलमा।
गाइज, यता पनि रहेछ, तर यता चाहिँ अलिक ठुल्ठुला हाँगा छन्। पिताश्रीले चाहिँ मन परेन अरे कि, यत्रो फुलमा कुनै पनि मन परेन अरे।
हेर्नुहोस् न, मलाई यस्तो मनपर्छ कि यस्तो ग्रिन टाइपको हुन्छ नि।
हामी चाहिँ यिनी नर्सरी त देख्नु त भयो होला र धेरैले होइन, कहिले नदेखाएको छैन। यो धुबी सल्लाह घरमा काखालामा भन्ने हुन्छ, यहाँ चाहिँ किन्नु पर्दो रहेछ। ऊ गमलाहरू पनि रहेछ त टन्नै यस्तो। ए, यता भित्र पनि नर्सरी रहेछ गाइज, देख्नुभयो नि। आमामा, नि ठुलै रहेछ त नर्सरी त, मलाई थाहै पाएको थिएन। कस्तो घना जङ्गल जस्तो देखेको, रोक्नुहोस् है। अँ, देख्नुभयो नि, नाइस नाइस। फुलहरूको नलेज नभएको मान्छे पनि।
ए यस्तो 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 धोका दिने मलाई जोल्डिङमा लेनमा स्पिड गर्ने यस्तो धोका।
सन्चो भएको कि अलिकति बिर्सिन्छु कि अपरेसन गरे हो भने अब बिस्तारै।
त्यो भए खानेकुरा खान नदिने, यस्तोमा उफार्न चाहिँ हुने रे। भर्खरै दुध किन्यो फेरि यहाँ लामाचौर मामा आएर, लामाचौरमा आएर भर्खर दुध किनेको।
मलाई खान मिल्दैन, त्यही पनि किन्छन्।
अनि मैले चाहिँ खान मिल्दैन, त्यही पनि किन्छन्, मलाई जिस्काउँछन्, कहिले ससेज किन्छन्, कहिले चटपट बनाएर खान्छन्। अनि यहाँ चाहिँ उस छ, के अरे बेर्ना छ लिचीको र आँपको। बाबा र नानी चाहिँ गइसकेछन् अगाडि, अब हामी पछि पछि।
हामी
अब स्पिड चलाउनुहुन्छ अनि भेटिन्छ। स्पिड भन्ने बित्तिकै स्पिड गर्नुभएको हेर्नु न फेरि। चाहिँ स्पिड टेस्टिङ गर्दै बाइकको स्पिड टेस्टिङ। घुम्ती आयो, सोलो सोलो घुम्ती आयो, कर्नरिङ कर्नरिङ। ओ अलि भन गाइजले त पिकअपै नदिनु रहेछ यार।
धेरै नगर्ने, 60मा के हुन्छ?
बरु त अगाडिको स्कुटरले 80 हान्छ यो बाटोमा।
त्यही भएर
किन नानी हान्छ, मैले हान्यो
नगरी रिस्क किन लिनु र?
80 हान्छ के। म चाहिँ उठेको है, म चाहिँ यसरी उठेछु यो उसमा गाह्रो भएर है। खल्टाङ खुल्टुङमा मलाई उठाइदिने उ त्यहाँ छन्।
बन्द
पोल्युसन हेर्नु, पोल्युसन यस्तो बाटो कसरी सेन्यामले
ओए, के हो आँखामा बत्ती बालिदिएको?
भुन परेको ओह्रालो कहिले बनाउने रहेछ कुन्नी। यति खोस्टा यति खोस्टा,
म जस्तै भन न।
रुपिका दिदी जस्तै यति खोस्टा। बरु म राम्रो छु होला, यो बाटो राम्रो छैन।
आऊ सँगै जाऊँ।
हल्का स्पिड आएको गायब भइहाले, धेरै नि चलाएको फेरि 60-70 नि छोथेन। मेरो बाइक त 100 प्लस जान्छ। एक बटार्यो मान्छे गायब।
गाइज, एनएस बाइक, त्यही पनि कान्छीको भेनासँग मागी मागी रोइ रोइ हो माया, रोइ रोइ हो।
कहाँको रोइ रोयो, एकचोटि केही रोको होइन, केही रोको होइन।
अस्ति कान्छी लग्छु भनेको,
एक बोलेको हो, अनि त्यसपछि बाइक लिएर आएको हो।
अस्ति कान्छीले लग्छु भनेर आँसु आएर बर्ला जस्तो गरेर।
जे पाए त्यो पनि त्यसै।
In the silence you will see the harmony of you and me.
So guys, समीक्षा दिदी पोखरा आउनु भएको छ र दिउँसो फोन हान्नु भएको थियो, यसो त नथाहा जस्तो गरेको, पछि फेरि कल ब्याक गरेर कुरा गरेको चाहिँ म पाल्पा आएको थिएँ, म पोखरा छु अहिले, घुम्न जाम्ला भन्नुहुन्थ्यो। अनि त्यही भएर चाहिँ अलिकति खाल्टो छ है, तिन तिनजना छौँ, अनि त्यही भएर चाहिँ ओ नेप्टी र म चाहिँ जान लागेको।
चारजना
अनि कान्छीलाई चाहिँ फेरि अलिकति कान्छीलाई चाहिँ घर छोड्न जान्ला।
कान्छीको घर लिएर आयौँ।
दिदीले चाहिँ कपडा चेन्ज गर्नुहुन्छ, अलिकति देख्नु भयो नि गाइज, भित्रको कपडा रहेछ चाहिँ छुट्टै कपडा भाइले कराएर फेरि यिनीहरू हैजला जस्तो गर्दै थियो, त्यही भएर अलिकति ढाक्क टुक्क पारेर किन चोर पसे जस्तो गरेको छ तिम्रो आफ्नै घरमा पनि।
यो तपाईँ पनि लिएर जानु पऱ्यो नि सिलाउनु त।
आम्मा आम्मा, कसले हेरेको छ यसरी, कसले
उता लाख नि त।
हेरेको अरे? हाँस्छु हाँसिरहेको त रुख यसलाई म हँसाउँछु एकछिन।
गेटमा लाख नि त।
छोलु कसको छोरी हो, कसरी हाँसेको? बाई।
गए ल, टाटा टाटा, बाई बाई।
पानी लग्यो भने रुच्दिनँ कि म त मेरो बाल यसो पनि सिल्की भयो यहाँ।
सुन टाउकी, Bye bye
Bye bye, enjoy.
Bye. तिम्रो छोरा रोयो।
गेट लगाइदिउँ कृपया।
वे पानी किन पर्यो यसरी?
भन्नु अझ पानी पऱ्यो, पानी पानी छिटो छिटो।
Let's go check out this. के अरे यो आरु पोखरा, आरु पोखरा, पोखरामा बसेर खान्छन् आरु पोखरा। पानी पर्यो, भिजेर देख्न सक्नुहुन्छ मेरो स्थिति। Please respect the silence लेखेको रहेछ। ओहो, ए म के तिम्रो बहिनी छ्या छे छे।
घर भेटौँ न फेरि। हामी जिन्दगीमा घर चाहिँ भेट हुँदैन, पोखरा आएपछि भेट हुन्छ।
मेकअप धेरै सफेद देखियो। हाम्रो दुईवटा दिदीलाई पनि हेर्नुहोस्। हामी चाहिँ अब यसो अलिकति माथि माथि मात्र देखाउने भनिहाल्नु,
तलतिर नदेखाउन हो।
तलतिर चाहिँ अलिकति नदेखाऊँ किनभने धेरै लामो कपडा खान्छ, त्यही भएर हामी चाहिँ लेक साइड वाक हान्दैछौँ। ए यस्तो राम्रो देखेको छु तिमी हिँड, अलि अगाडि जाउँ न, तिम्रो आधी मात्र देखेँ ल।
राम्रो छु।
त्यही भएर चाहिँ अनएक्सपेक्टेड मिट भइहाल्छ। मेरो साथी कहाँ गइन्? किन यसरी गएको हजुर एक्लै? यति धेरै इन्डियाको गाडीहरू आएको छ, म आउँदा पनि सँगसँगै आएको थिएँ, यस्तै यस्तै गाडीले मलाई बचाएर ल्याएको थियो। देख्नुभयो नि, हामी चाहिँ अब लेक साइडमा हिँडिरहेछौँ। अब फन पार्कको उतातिर गएर स्ट्रिट फुडहरू चाहिँ देखाउने हो, देखाउनु त देख्दैन, देखाउने हो। यहाँ दिदीहरू राम्रो हिँडिराख्नु भएको छ। अब त राति त जताकतै बत्ती सबै टल्क्या हो, लाइटिङ यस्तो मिले। हिमालयन स्टोर देखेर याद छ नि
यो हिमालयन
हामीले यहाँ टुथपेस्ट किनेको स्टोर हो। यो स्टोरले गर्दा धेरै चिज एक्जाजुरेट भएको छ। त्यही अब चाहिँ यहाँबाट उता गएर आउँछ, मैले देखाउँछु ल।
बेबी तिमी कहाँ छौ? मैले तिमीलाई कस्तो मिस गरिरहेको छु हेर त, आफ्टर लङ टाइममा यहाँ के भन्छ अरे गर्ल्सहरूको बिचमा छु, अदरवाइज म तिमीसँग हुन्थेँ सधैँ होइन, बुझ्छौ नि होइन तिमी? बेबी तिमी कहाँ छौ? जहाँ भए पनि।
म चिन्दैन है तिमीलाई।
के भने अब?
बेकरार है बात करने को तेरे को जरा खामोशियाँ तेरी मेरी खामोशियाँ खामोशियाँ।
राति पख पनि चहल पहल छ नि। यतातिर हाम्रो बगालहरू छन्। जोस रमाइलो भइरहेछ। हाई कृतिका, हाई भनिदियो। हो, what is your name Kritika?
My name is Kritika.
हो, what is your name? खाना खान बस्नु भएको छ। अरे खाना खान छन्। तिमीलाई म देखाएन कि
हामी चाहिँ खाना
एक घन्टापछि बिचराको खाना आएको छ।
नेक्स्ट डे सेम भ्लग हो कि अब के अरे सेम होइन, नेक्स्ट डे नेक्स्ट भ्लग त्यो पनि हुनसक्छ होइन। त्यसपछि हामी चाहिँ राम्रै राम्रै भएर त भन्न मिल्दैन, त्यही थोप्रा जतिसुकै के भन्छ दले पनि जे गरे पनि हुने त्यही लास्टमा त्यही नै हो, किनकि मुख धोएपछि असली चेहरा देखिन्छ। त्यही माथि झन् मान्छेहरूले झन् आफ्नो रियालिटी देखाउन थाल्यो नि, यस्तो हुन्छ। लेक्चर जान आँटेछौँ अब भर्खरै, ल भात खाना खाएपछि डिसिजन ल्याएको ल हिँडिदिउँ न चलिदिउँ न भनेर। अनि बाटोहरू हेर्न सक्नुहुन्छ पुरै साइलेन्ट छ होइन, यस्तो अँध्यारो छ। अब बाटोमा चोर आयो भने थाहा हुन्न, बाटोमा काटेर फाल्यो भने थाहा हुन्न, त्यस्तो वाला जङ्गलतिर छौँ हामी चाहिँ। हजुरलाई के भन्नु छ? हामी देख्छौँ भने त्यो लाइटमा ओ
त्यो होइन गाइज, अघि यसले मेरो ओठमा यसरी त्यो ठोकिदिएको, रगत आयो कि भनेर हेरेँ।
तिम्रो कस्तो कालो म त अलिक गोरो आएको छैन म। गोरो आएको छैन, गोरो आएको छ, म चेक गरेर आउँछु। एउटा छुट्टो मसँग ठोकिएर गयो, जान जान ठोकिएछ, किन किन भाइ गएर
चलते